त्यही भएर नेपालमा धेरै फसे, कोही राम्रो काम गर्छु भन्ने जातिलाई सजिलो माध्यम के त भन्दा बलात्कार, बलात्कार। तर बलात्कार अब नराम्रो होइन, राम्रो नै हो नि। शारीरिक सम्पर्क भनेको अब नराम्रो भइदिएको भए हाम्रो बाबुआमाले नराम्रो काम गरे भए अहिले हामी यसरी बोल्न पाउँथ्यौँ? यसलाई राम्रो मान्नु परेको परेन। हामी मितै अब देवी देवतादेखि अब तपाईँहरूले मन्दिरहरूमा हेर्न सक्नुहुन्छ, पुरानो पुरानो मन्दिर हेर्नुहुन्छ भने पुरानो पुरानो मन्दिरमा सबै सेक्स गरे, भगवान्ले सेक्स गरेका चित्रहरू राखेको छ। कति पुरानोमा स्टाइल स्टाइलले, साइज साइजले त अनेक पोजले। अब तैपनि अब बलात्कारबाट जोगिन के गर्नु पर्ला भन्ने कुरा छ। अब बलात्कारबाट जोगिन सकेसम्म मेन त वैवाहिक अब नेपाली परम्परामा छ नि, तपाईँहरूलाई थाहा नै छ, विवाह गरिसकेपछि शारीरिक सम्पर्क गर्ने श्रीमान श्रीमती बिच मात्र भन्ने कुरा छ। अनि अर्को कुरो के हो भने अब प्लानिङमा कसैले फसाउन चाहिराखेको छ अथवा छ कि छैन, अथवा अब नेपालको कानुनअनुसार उमेर पुगेको छ कि छैन हेर्ने, नागरिकतादेखि हेर्ने ओर्ने। अनि अर्को कुरो अब सम्झौता कसरी भइराखेको छ तपाईँसँग, अब पैसा सघाउने तरिकाले भनौँ अथवा पैसा पछि डिल गर्ने तरिकाले भनौँ अथवा तपाईँलाई चौकी पुऱ्याउने जेल हाल्ने तरिकाले हुन्छ कि भनौँ, अथवा अब 3-4 पटक मन लाग्यो भनेर अब कन्ट्रोल गर्नु पनि सिक्नुपर्छ, अब सक्नुपर्छ। अब तपाईँहरूले सकेसम्म व्यस्त बनाउने, आफ्नो काम रोजगारीतिर फोकस गर्ने ध्यान। अनि अर्को कुरो सङ्गीतमा तपाईँ सङ्गीत लाग्नुभयो भने, सङ्गीत सिक्नेतिर लाग्नुभयो भने अलिकता कम हुँदै जान्छ होइन। अनि अब खेलकुदतिर यताउति ध्यान दिने। अनि अर्को कुरो तपाईँले अब धेरै के भन्दा अब शारीरिक सम्पर्क, यौन सम्पर्क, सेक्स नै गर्नु मन लाग्यो भने अब सकेसम्म अब तपाईँहरूले किताबमा पढ्नुभएको होला, थाहा नै होला, हस्तमैथुन भन्छ। अब हस्तमैथुन गर्नु पनि सकिन्छ नि त। अब ए उत्पात ल तपाईँलाई कतिखेर गरौँ, कहाँ गएर अब यौन सम्पर्क शारीरिक सम्पर्क गरौँ जस्तो लाग्यो भने 4-5 मिनट 2-4 मिनट टाइम दिएर तपाईँले सुरक्षित स्थानतिर अब एक्लो भएर अब नदेखिने गरी तपाईँले हस्तमैथुन गर्न पनि सक्नुहुन्छ। अब हस्तमैथुन गऱ्यो भने पनि त तपाईँको शारीरिक सम्पर्क यौन सम्पर्क गरे जस्तै त हो नि। अब जसरी तपाईँको वीर्य झर्दा खुसी खुसी मिल्छ, मजा आउँछ भने जस्तै अब हस्तमैथुन गर्दा पनि वीर्य झरिहाल्छ, हेर्नुहोस् टेन्सन भएन। त्यही भएर हामीले केटीको अब त्यो के भन्छ, अब केटीको अब स्त्रीको के भन्छ योनि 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 भनौँ अथवा अब सबैले बुझ्ने भाषामा अब त्यो अब कसरी बताउने, अब तपाईँहरूलाई बुझ्ने कुरो के हो, दुलोभित्र नै अब लट्ठी घुसाउनै पर्छ भन्ने सोचिहाल्नु भएन। अब त हस्तमैथुन नै गर्न सकिन्छ होइन, त्यसरी पनि हामी बच्छौँ। अब जहाँ एकछिनको मजा कमिलालाई खाजा भने जस्तो अब एकैछिन अब हेर्नुहोस् त कतिको लाइफ बर्बाद भएको छ, कतिले समाजमा नराम्रो ट्याग भिरेका छन्, कति त चौकी जेलमा हजारौँ हजार यस्तै केसमा परिराखेको छन्। अब कतिले शारीरिक सम्पर्क गरे यौन सम्पर्क गरेर नै ग्रुपिङ मिलेर नै भनौँ अथवा चाहे बच्चालाई होस् अथवा ठुलोलाई कतिले मारेको कारण आज 15-20 वर्षसम्म त्यो नर्कको बास भोग्न परिरहेको छ। अब बिहे गऱ्यो भने भइहाल्छ। अब तपाईँहरूले कतिले पाउनु नै भएको छैन भने अब नेपालमा आधिकारिक रूपमा त अब यो हामीले चाहेको खण्डमा कुनै ठाउँमा गएर पैसा तिरेर शारीरिक सम्पर्क सेक्स गरौँ भनेर आधिकारिक रूपमा छैन। तैपनि अब लोकल रक्सी बेच्न पाइँदैन, लोकल रक्सी बेच्न पाइँदैन भने जस्तै लोकल रक्सी अब खाइराखेका छन् मान्छेले, होटलहरूमा बेचिराखेको छ। अब त्यस्तै हो यो कुराहरू पनि पैसा तिरेर कोही कोही ठाउँमा त अब केटीहरूबाट गएर पैसा तिरेर शारीरिक सम्पर्क गर्न पाउने छ, लुकीछिपी अब कानुनबाट बचेर होइन न त्यसरी गर्न सक्यो। तर सकेसम्म चाहिँ हस्तमैथुनको बानी बसाल्दा राम्रो हुन्छ। साथीहरू, यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ सङ्गीत भविष्य युट्युब च्यानल, म रूपक बाँसुरी। मलाई चाहिँ धेरै साथीहरूले म्यासेन्जरमा यताउति कुरा गरिराखेको हुन्छन्। एउटा साथीले कुरा गरेको चाहिँ मलाई साह्रै मन छोयो, दिल छोयो, त्यही भएर मैले यो भिडियो तपाईँहरूमा आज राखेको छु। दाइ, यो बलात्कार विषयमा केही कुराकानीहरू राख्नु पर्यो। नेपालमा धेरै जसो बलात्कारमा फसाए, नायक गायकदेखि खेलाडी नेता जति धेरै फसे या फसाइयो। यो बलात्कारबाट बच्नको लागि के गर्नुपर्छ होला, के गर्दा ठिक होला? अब मलाई चाहिँ धेरै जसो अब शारीरिक सम्पर्क यौन सम्पर्क गरिराख्न मन लाग्छ, दिनमा 4-5 पटक भन्ने कुरा गर्नुभएको छ। अर्को यो जिज्ञासा मेट्नको लागि मैले केही कुरा राख्ने अवश्य निर्णय गरेँ, सोचेर तपाईँहरूमाझ मैले यो विषयको कुराकानी, यो प्रश्नको उत्तरको जिज्ञासा मेटाउने विचार गरेँ।
तपाईँहरूलाई यो
हो, नेपालमा थाहा नै छ तपाईँहरूलाई, गायक नायक नेतादेखि सबै जोगी भोगी सबै फसे, सबै फसे। अब फसे या फसाइए अथवा सत्य कुरा सबै त हामीलाई पनि कहाँ थाहा हुन्छ र। अब रामबहादुर बमजन पनि यही बलात्कार केसमा फसाए। अब पल्सा बलात्कार केसमै फसेर बल्ल अहिले फिल्डमा उत्रिन पाएका छन् न्याय पाएर। सन्दीपलाई त्यस्तै भयो। अब धेरैलाई फसे या फसाए। म चाहिँ के भन्न चाहन्छु भने यो अब शारीरिक सम्पर्क, यौन सम्पर्क, सेक्स भनेको कुरो नेचुरल कुरा हो। अब न तपाईँलाई न हामीलाई मात्र, यो विश्वमा जति पनि मान्छे छन् अथवा पशुपन्छी प्राणीहरू छन् उनीहरूलाई शारीरिक सम्पर्क, यौन सम्पर्क गर्न मनै लाग्छ। एउटा त्यो यो सेक्स भनेको नि एउटा आनन्दको स्रोत पनि हो भनौँ, अथवा आनन्द लिन अथवा भट्केको मन अथवा शान्ति बनाउन अथवा कहिलेकाहीँ यौनको चरम यौन सुखमा जाँदा कस्तो हुन्छ भनेर अनुभूति लिन पनि हामीले गर्छौँ। र जब सुरु सुरु गर्छौँ, गर्न थालिसकेपछि त्यसमै बानी पर्छ। एउटा नसा पिए जस्तै, जाँड रक्सी खाएदेखि, फिल्म हेरेदेखि, गेम खेले जस्तो, पब्जी यस्तो यताउति खेले जस्तै हुन पुग्छ। र कति बेला कहाँ गएर कसलाई कोसित गरौँ गरौँ जस्तो लाग्छ। अनि यो यही अब नराम्रो पनि भन्न मिलेन। अब म बलात्कार भन्ने बित्तिकै अब हुन त दुईजना मिलेर गरे चमत्कार भनिन्छ, अब नमिले बलात्कार भन्छन्। अब दुईजनालाई नै आनन्द आउँछ भनेर हामीले यो शारीरिक सम्पर्क, यौन सम्पर्क गर्ने हो है। अब दुईजना मिलेरै गर्ने कुराहरू हुन्। अब के भइदियो भने अब कोहीले प्लानिङ रचेर कसैलाई अब नेपालको कानुन अनुसार त अब कानुन विपरीत गयो भने त समात्न पाइन्छ, जेल हाल्छ, कसैको करियर ध्वस्त गर्न पाइन्छ। त त्यो कारणले पनि कसैले प्लानिङ गरेर फसाए, नत्र भने त अब नेचुरल कुरा हो। अब सबले नराम्रो नराम्रो भन्छन् सेक्सलाई, अब नराम्रो भन्छन् भने त्यही नराम्रो चिज काम हाम्रो बाबुआमाले नगरिदिएको भए हामी अहिले यसरी बोल्न पाउँथेनौँ, हामी जन्मिन्थेनौँ है। अनि अर्को कुरो पशुपन्छीदेखि लिएर सबैले यो सेक्स भनेपछि हुरुक्कै हुन्छन्। अब तैपनि अब बलात्कारबाट जोगिन के गर्नु पर्ला भन्ने कुरा छ। अब बलात्कारबाट जोगिन सकेसम्म मेन त वैवाहिक अब नेपाली परम्परामा छ नि, तपाईँहरूलाई थाहा नै छ, विवाह गरिसकेपछि शारीरिक सम्पर्क गर्ने श्रीमान श्रीमती बिच मात्र भन्ने कुरा छ। अनि अर्को कुरो के हो भने अब प्लानिङमा कसरी फसाउन चाहिराखेको छ अथवा छ कि छैन, अथवा अब नेपालको कानुनअनुसार उमेर पुगेको छ कि छैन हेर्ने, नागरिकतादेखि हेर्ने ओर्ने। अनि अर्को कुरो अब सम्झौता कसरी भइराखेको छ तपाईँसँग, अब पैसा सघाउने तरिकाले भनौँ अथवा पैसा पछि डिल गर्ने तरिकाले भनौँ अथवा तपाईँलाई चौकी पुऱ्याउने जेल हाल्ने तरिकाले हुन्छ कि भनौँ, अथवा अब 3-4 पटक मन लाग्यो भनेर अब कन्ट्रोल गर्नु पनि सिक्नुपर्छ, अब सक्नुपर्छ। अब तपाईँहरूले सकेसम्म व्यस्त बनाउने, आफ्नो काम रोजगारीतिर फोकस गर्ने ध्यान। अनि अर्को कुरो सङ्गीतमा तपाईँ सङ्गीत लाग्नुभयो भने, सङ्गीत सिक्नेतिर लाग्नुभयो भने अलिकता कम हुँदै जान्छ होइन। अनि अब खेलकुदतिर यताउति ध्यान दिने। अनि अर्को कुरो तपाईँले अब धेरै के भन्दा अब शारीरिक सम्पर्क, यौन सम्पर्क, सेक्स नै गर्नु मन लाग्यो भने अब सकेसम्म अब तपाईँहरूले किताबमा पढ्नुभएको होला, थाहा नै होला, हस्तमैथुन भन्छ। अब हस्तमैथुन गर्नु पनि सकिन्छ नि त। अब ए उत्पात ल तपाईँलाई कतिखेर गरौँ, कहाँ गएर अब यौन सम्पर्क शारीरिक सम्पर्क गरौँ जस्तो लाग्यो भने 4-5 मिनट 2-4 मिनट टाइम दिएर तपाईँले सुरक्षित स्थानतिर अब एक्लो भएर अब नदेखिने गरी तपाईँले हस्तमैथुन गर्न पनि सक्नुहुन्छ। अब हस्तमैथुन गऱ्यो भने पनि त तपाईँको शारीरिक सम्पर्क यौन सम्पर्क गरे जस्तै त हो नि। अब जसरी तपाईँको वीर्य झर्दा खुसी खुसी मिल्छ, मजा आउँछ भने जस्तै अब हस्तमैथुन गर्दा पनि वीर्य झरिहाल्छ, हेर्नुहोस् टेन्सन भएन। त्यही भएर हामीले केटीको अब त्यो के भन्छ, अब केटीको अब स्त्रीको के भन्छ योनि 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 भनौँ अथवा अब सबैले बुझ्ने भाषामा अब त्यो अब कसरी बताउने, अब तपाईँहरूलाई बुझ्ने कुरो के हो भने नै अब लट्ठी घुसाउनै पर्छ भन्ने सोचिहाल्नु भएन।
भित्र।
अब त हस्तमैथुन नै गर्न सकिन्छ होइन, त्यसरी पनि हामी बच्छौँ। अब जहाँ एकछिनको मजा कमिलालाई हाजा भने जस्तो अब एकैछिन अब हेर्नुहोस् त कतिको लाइफ बर्बाद भएको छ, कतिले समाजमा नराम्रो ट्याग भिरेका छन्, कति त चौकी जेलमा हजारौँ हजार यस्तै केसमा परिराखेको छन्। अब कतिले शारीरिक सम्पर्क गरे यौन सम्पर्क गरेर नै ग्रुप मिलेर नै भनौँ, अथवा चाहे बच्चालाई होस् अथवा ठुलोलाई कतिले मारेको कारण आज 15-20 वर्षसम्म त्यो नर्कको बास भोग्न परिरहेको छ। अब जेल भनेको त नर्क त हो नि, त्यहाँ राम्रो यताउति कहाँ हुन्छ र बाध्यतामा अरूको प्रहरीको निगरानीमा टक्क है कुकुरलाई थुनेर राखे जस्तो, केलाई भन्ने पशुपन्छीलाई थुनेर राखेर जबरजस्ती भात खाएर बसे जस्तो भने जस्तो त्यस्तो नर्कमा जानुभन्दा अलिकति सचेत चाहिँ हुनुपर्ने छ। नेपालमा अब तपाईँहरू सचेत बन्न सक्नु भएन भने गाह्रो छ। अब सचेत बन्न सकेन भने एकछिनको मजाले जिन्दगीभर पछुतो हुन्छ, पछुतो मान्नुपर्छ। अब बिहे गऱ्यो भने भइहाल्छ। अब तपाईँहरूले कतिले पाउनु नै भएको छैन भने अब नेपालमा आधिकारिक रूपमा त अब यो हामीले चाहेको खण्डमा कुनै ठाउँमा गएर पैसा तिरेर शारीरिक सम्पर्क सेक्स गरौँ भनेर आधिकारिक रूपमा छैन। तैपनि अब लोकल रक्सी बेच्न पाइँदैन, लोकल रक्सी बेच्न पाइँदैन भने जस्तै लोकल रक्सी अब खाइराखेका छन् मान्छेले, होटलहरूमा बेचिराखेको छ। अब त्यस्तै हो यो कुराहरू पनि पैसा तिरेर कोही कोही ठाउँमा त अब केटीहरू भाटमा गएर पैसा तिरेर शारीरिक सम्पर्क गर्न पाउने छ, लुकीछिपी अब कानुनबाट बचेर होइन न त्यसरी गर्न सक्यो। तर सकेसम्म चाहिँ हस्तमैथुनको बानी बसाल्दा राम्रो हुन्छ। टक्क आफूले चाहेको केटी होइन टक्क सम्झिने अथवा को आफ्नो गर्लफ्रेन्ड सम्झिने ओर्ने, जबरजस्ती सकेसम्म नगर्ने। अब जबरजस्ती जबरजस्ती भनेर र नेपालमा फसाउने गरेको छन्। अब खास भन्ने भने मेरो विचारमा चाहिँ मैले यसो बुझेअनुसार चाहिँ तपाईँको जस्तै मैहुँ भन्ने केटी जस्तै नराम्रो जस्तो नराम्रै काम गर्ने। अब तपाईँहरूले अब हामीले यो शब्द दुई चार शब्द केही बोल्न हुँदैन होइन, अब भाबाटो आउँछ के के भनेर जिस्काउँछ नि, बिहेबाटो रहबाटो भन्छन् नि, नराम्रो तरिकाले सोचेर गाली गर्छन् नि। त्यस्तो केटीले पनि ल मलाई शारीरिक सम्पर्क गरिहाल, यौन सम्पर्क गरिहाल भनेर भाँडो थाप्न चाहिँ कोही पनि आउँदैन। त्यही भएर मैले भन्न खोजेको चाहिँ के हो भने त्यस्तो चाहिँ कसैले पनि आउँदैन। अनि यहाँ चाहिँ सहमति त कहिले पनि हत्तपत्त हुनै सक्दैन, केटाले नै सहमति गराउनको लागि प्रयास गर्छन्। यताउति बल्ल यताउति तपाईँहरूले टाउको सुमसुमाउने अबदेखि लिएर अनेकौँ गरिसकेपछि मात्र, अब चुम्बनका कुराहरू गरिसकेपछि मात्र यो केटीहरू उसमा के अरे सहमतिमा आउने हुन्छ होइन। कसैले सबै लाखौँ लाखौँ यो विश्वमा केही नभए पनि जति जनसङ्ख्या त्यसको 90% केटाहरू त फसिहाल्छ हेर्नुहोस्। अनि त्यही भएर अब अलिकति विचार गर्नुपर्ने बेला भएको छ। म चाहिँ त्यो भन्न चाहन्छु है साथी होइन, तपाईँले चाहिँ त्यही गर्नु होला। अब म्यासेज पठाउनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद है।
के गर्ने अब?
तपाईँले भनेको कुरा सही हो। अब नेपालमा के गर्ने हो, भर्खर अस्ति भर्खर 52 वर्ष घरबेटीलाई पनि छोडेन रवि चुडालले भनेर न्युज आइरहेको थियो होइन। अब 52 वर्षको एक वर्षतिरबाट बल्ल आयो न्युजमा होइन, प्रकाशन भयो, यो आयो बिच बिचमा पहिलादेखि नै। अब साँच्चीकै ल बलात्कार भइहालेको भए त एक दुई दिनमै भनिहाल्ने ओर्ने कारबाही गरिहाल्ने भन्ने यस्ता यस्ता हुन्थ्यो। त्यही भएर कतिपय कुराहरू सहमतिमा भएर पनि पछि असहमतिमा भएको भन्ने चलन जस्तो लाग्छ। त्यही भएर नेपालमा धेरै फसे, कोही राम्रो काम गर्छु भन्ने जातिलाई सजिलो माध्यम के त भन्दा बलात्कार, बलात्कार। तर बलात्कार अब नराम्रो होइन, राम्रो नै हो नि। शारीरिक सम्पर्क भनेको अब नराम्रो भइदिएको भए हाम्रो बाबुआमाले नराम्रो काम गरे भए अहिले हामी यसरी बोल्न पाउँथ्यौँ? यसलाई राम्रो मान्नु परेको परेन। हामी त्यही अब देवी देवतादेखि अब तपाईँहरूले मन्दिरहरूमा हेर्न सक्नुहुन्छ, पुरानो पुरानो मन्दिर हेर्नुहुन्छ भने पुरानो पुरानो मन्दिरमा सबै सेक्स गरे, भगवान्ले सेक्स गरेका चित्रहरू राखेको छ। कति पुरानोमा स्टाइल स्टाइलले साइड साइडले त अनेक पोजले शारीरिक सम्पर्क सेक्स गरेको भिडियो के अरे भिडियो भन्दा फोटो तपाईँहरूले त्यो काठको मन्दिरहरूमा पुराना पुराना मन्दिरहरूमा यसो गरेर हेर्नुहोस् त। त्यही भएर सकेसम्म हामी बच्न पर्यो। बच्नको लागि अब कानुन बुझ्न पर्यो। कानुन बेलैमा नबुझ्दा पनि हामीले उयो के अरे धोका पाइरहेका हुन्छौँ होइन। कतिले जानेर गल्ती गरे अथवा कतिले नजानेर अथवा कतिलाई फसाइए अथवा कति आफ्नै कुकर्मले आफ्नै मनले दुई यो मनलाई बाँध्न नसकेको कारण फसे होइन। जे भए नि हामीले जति नै जे भने पनि अब केटी नै खोज्छौँ भने, केटीसँग नै शारीरिक सम्पर्क गर्न चाहन्छौँ भने मन चाहिँ कन्ट्रोल गर्नुपर्छ, अलिकता मिलाएर होइन, टक्क लाएर के हो कसो हो बुझेर दुवैजनालाई आनन्द हुने रमाइलो हुने हो भनेर यसो फकै फुलै पारेर भनौँ अथवा कस्तो भने भोलिको दिन आफूलाई गाह्रो नपर्ने अप्ठ्यारो नपर्ने तरिकाले गर्नुपर्छ है त। ल तपाईँहरूले बुझ्नुभयो होला, के बुझ्नुभयो कसो बुझ्नुभयो कमेन्ट प्रतिक्रिया दिन नभुल्नु होला। किनकि अब यो शारीरिक सम्पर्क यौन सम्पर्क यो चेतना जनचेतना बाँड्न पर्ने दिन आइसकेको छ। पहिला पहिला हामीले शारीरिक किताबमा 6-7 क्लास 8, 9, 10 क्लास पढ्दा मिसहरूले पढाउँथे, सरहरूले पढाउँथे, मजाले खुलेर बोल्ने ओर्ने यताउति भइसकेको थियो। अहिले के हो भने शारीरिक किताब भन्ने हटाइदियो, हाम्रो शरीरको बारेमा हामीले बोल्नै पाएनौँ, अब बोल्नै पाएन। अब भए कतिले बुझ्दै जान्थ्यो होला नि होइन। त्यही भएर अहिलेको लागि चाहिँ म तपाईँहरूलाई यति कुरा गर्न चाहेँ।